छ नि, त्यो एकैचोटि च्यानल मोनिटाइज गर्न एकदम सफल बनाउनलाई जुन भूमिका निर्वाह गरे त्यो भिडियोभन्दा अगाडि मैले 80वटा भिडियो राखिसकेको रहेछु। कति? 80वटा है, 80वटा भिडियो राखिसकेको रहेछु। त्यसमध्ये पनि एउटामा चाहिँ आफ्नै म्युजिक पनि मैले दुईवटा भिडियोमा राखेँ कि भनेर रिपिट होला भनेर एउटा भिडियोलाई मैले त्यहाँ हटाएँ होइन। अनि त्यसपछि अरू सबै भिडियो त्यसमा क्रमशः राख्दै आएका अहिले पनि ती भिडियोहरू त्यहाँ छन् है। अनि त्यसपछि अनि 81औँ भिडियोको रूपमा त्यो आयो होइन। त्यहाँसम्म आइपुग्दाखेरि मैले त्यहाँ विशेष के भने पहिला यो मादलको खरी झरेको थियो होइन, यस्तो यस्तो बज्थेन। त्यो भिडियो चाहिँ बनाउँदासम्म चाहिँ मैले के गरेको थिएँ, मादलमा खरीसरी लगाइसकेको थिएँ होइन। खरी लगाउने त्यहाँ एउटा चाहिँ खरी लगाइसकेको मादल मसँग आइसकेको थियो। अनि मैले प्रस्तुतिको क्रममा पनि पहिला के थियो, मैले स्लाइड मात्रै राख्ने, पछाडिबाट आफू बोलिरहने, अनि कहीँ म्युजिक चाहिँ यसो प्ले गर्ने नयाँ नयाँ पिस, अनि त्यो खुरुखुरु पढ्ने गर्थेँ। अनि पछाडि चाहिँ अनुहार नदेखाइकन गर्ने भनेको पछि अनुहार देखाउँ भनेर फेरि बसेर पनि एक दुईवटा भिडियो राखेँ। पछि बिस्तारै त्यतिन्जेल त मैले यो बोर्ड अलि माथि थियो, बोर्ड राखेर अनि त्यसपछि बोर्डमा उठेर कक्षा पढाए जस्तो गर्ने गरी त्यसरी चाहिँ आइपुगेँ है। त्यहाँ चाहिँ त्यतिसम्म मेरो सुधार भएको थियो। अब अर्को गयो 4 नम्बरमा जाउँ। 4 नम्बर चाहिँ भिडियोले सब्सक्राइब कति थप गर्यो भन्ने कुरा आउँछ। त्यो एउटै भिडियोले मात्रै है। हामीलाई चाहिँ जम्मा 1000 सब्सक्राइबर भए पुग्ने हो। अहिले त मेरो 1500 सब्सक्राइबर कटेको छ होइन। तर चाहिँ त्यो 1000 पुग्न त मलाई निकै गाह्रो थियो होइन। त्यति बेला चाहिँ सब्सक्राइबर चाहिँ 374 यसले प्राप्त गरिसकेको छ। त्यही भिडियो हेरेर 374 जनाले सब्सक्राइब गर्नुभएको छ। 374 त यही एउटाबाट मैले प्राप्त गरेँ होइन। सबभन्दा धेरै सब्सक्राइबर यहाँ प्राप्त भएको छ। अनि अर्को वाच our. अब वाच our कति भने चाहिँ यसले मात्रै तपाईँको 1400 घन्टा चाहिँ यसबाट मात्रै वाच our प्राप्त भएको छ है। अनि इम्प्रेसन कति थियो त, अनि यसका लागि मात्रै इम्प्रेसन कति थियो त युट्युबले भनेर मैले सरसर्ती हेर्दाखेरि यहाँ तपाईँहरूलाई म लेख्छु 2,88,383 इम्प्रेसन भयो है। यति चाहिँ इम्प्रेसन दिएको रहेछ, मतलब यति धेरै ठाउँमा चाहिँ पठाएको, त्यो मैले कतिले हेर्नु त्यो आफ्नो ठाउँमा छ है। यसको सिटिआर चाहिँ 4.5 मात्रै है, 2 भन्दा माथि भएको राम्रै हो, उनीहरूलाई 10 12 हुँदै गयो अलिक माथि माथि भएर राम्रो, तर सिटिआर चाहिँ यसको 4.5 चाहिँ है, 4.5% चाहिँ यसको सिटिआर रहेको मैले पाएँ। अनि अब यो भिडियो सुरु भएको कति समयपछि यसको चाहिँ भत्त भ्युज बढ्यो भन्दाखेरि पहिला अलिअलि होइन 20 30 यस्तै हुँदै हुँदै गइराखेको, त्यसको 2 महिनापछि जस्तो मे 28मा मैले यो भिडियो प्रकाशित गरेको थिएँ। एकैचोटि मे जुन जुलाईको 22-23तिर गएपछि त्यसपछि अनि एकदमै धेरै धेरै भ्युज आउन थालेको, लगभग 2 महिनापछि मात्रै त्यसरी भ्युज बढेको देखिन्छ है, त्यो कुरा देखियो। अब यसरी चाहिँ सरसर्ती हेर्दाखेरि मैले के जानकारी गराएँ तपाईँहरूलाई, यो च्यानल सुरु गरेको कुरा अनि कतिवटा भिडियो सबै राखेको। अब भनौँ कन्टेन्ट के थियो त अघिल्ला भिडियो र यसमा। अघिल्लो भिडियोमा मैले के गर्थेँ भने बजाउने यसरी बजाउने भनेर भन्थेँ, त्यो मादल त्यति खरी लागेको पनि थिएन, त्यो आफ्नो ठाउँमा थियो। ती समस्याहरू हुँदाहुँदै पनि हुन त ती पहिलाका भिडियो भएर पनि होला। अनि त्यसमा चाहिँ मैले के गरेँ भने मादल सुरु गर्न चाहिने 10वटा कुराहरू, 10 महत्त्वपूर्ण कुराहरू त्यहाँ सिकाएँ मैले है। यी 10 महत्त्वपूर्ण कुराहरूमा चाहिँ के के राखेको थियो भने पहिला मादलको पृष्ठभूमि होइन, अब मादलको पृष्ठभूमि के हो भनेर जानकारी, मतलब उत्पत्ति र इतिहास के कस्तो छ त्यसको स्थिति भनेर संक्षेपमा त्यो भनेको थिएँ होइन। अनि मादलको संरचना कस्तो हुन्छ होइन, एकापट्टि ठुलो सानो होइन, भालेपोथी त कोइले केलाई कोइले केलाई भन्ने छ, जो एउटा मसिनोपट्टि ट्रेबल बज्ने, अलि मोटोपट्टि चाहिँ अलि बेस बज्ने, अर्थात् चाहिँ खरी कुन त्यही अनुसार सेटिङ गर्ने हुन्छ भनेर त्यो संरचना त्यहाँ जानकारी गराइएको रहेछ। अनि नादका विशेषताको बारेमा, नादका विशेषताहरूको बारेमा स्पष्ट नभएपछि के हुन्छ भने मादल चाहिँ एकदमै एकोहोरो बजे जस्तो अलिक मोनोटोनस भएर मान्छेलाई डिस्टर्ब हुने, झन् आनन्द दिलाउन डिस्टर्ब हुने हुन्छ। त्यहाँनिर चाहिँ नादका गुणभेद, उचाइ होइन, मोटाइ, गुणभेद जस्ता कुराहरूको पनि मैले त्यहाँ जानकारी गराएको रहेछु त्यो भिडियोमा है।
हाम्रो हात र मादलका साइड कता कता हुने भन्ने बारेमा त्यो छुट्टै अर्को जानकारी गराएको रहेछु। 5 नम्बरमा चाहिँ गणना कसरी विकास गर्ने, गणनाको तयारीको बारेमा मैले जानकारी गराएको रहेछु। 6 नम्बरमा चाहिँ मैले मादलको नोटेसन हैन, नोटेसन कसरी रिड गर्ने हैन, मादलको पनि आफ्नै सिक्दाखेरिका आफ्नै लिपि हुन्छन् हैन, त्यो नोटेसन रिड गर्ने तरिका त्यो सिकाएको रहेछु, त्यो जान्नुपर्ने रहेछ भनेर त्यसको बारेमा केही व्याख्या गरेको रहेछु। अनि 7 नम्बरमा चाहिँ त्यो सिकाउने क्रममा पनि सम भन्ने जुन भाग छ त्यसलाई हामीले डाउनबिटको रूपमा प्रयोग गरौँ हो, त्यहाँनिर चाहिँ कसरी जोडले हानिएन भने किन चाहिँ रिदम चाहिँ अलिक बोरिङ हुन्छ हैन, अलिकति त्यो रिदमले दिने रौनक चाहिँ दिन सक्दैन भन्ने कुरा यो पनि जानकारी गराएको रहेछु। आठौँमा चाहिँ त्यति सिकिसकेपछि यसरी गर्ने भनेर सिकिसकेपछि पनि यत्तिकै छोड्ने बानी हुन्छ, त्यस्तो होइन। पुनरावृत्ति गर्दाखेरि के लाभ हुन्छ र किन आवश्यक छ पुनरावृत्तिको हैन, अभ्यासको कस्तो आवश्यक छ भन्ने आवश्यकता छ भन्ने बारेमा मैले जानकारी गराएको रहेछु। अनि 9 नम्बरमा चाहिँ एउटा स्याम्पल लिएर तालकै उदाहरण लिँदाखेरि कहरताललाई लिएर कहरतालको प्रस्तुति कसरी गर्ने, त्यो ताल भनेको के हो, त्यसका मात्रा विभाग लगायतका कुराहरू परिचय दिएको रहेछ। एउटा तालको स्याम्पल यति पृष्ठभूमिदेखि लिएर तालको परिचयसम्म पनि ल्याइएको रहेछ त्यहाँसम्म आउँदा। अनि 10 नम्बरमा चाहिँ कहर तालभित्र पनि विभिन्न प्याटर्न हुने भयो, त्यो एउटा हुन्छ नि त, एउटा स्याम्पल एउटा ठेका चाहिँ लिएर होइन एउटा आवर्तनलाई त्यहाँ मैले यसरी बजाउने भनेर अभ्यास गरेर बजाएरै पनि सुनाएको रहेछ। यसरी 10 बुँदाहरू त्यहाँ राखेको रहेछ। यसरी सरस्वती हेर्दाखेरि के के भएको रहेछ भने त्यसअघिका भिडियोहरूमा त्यसरी चाहिँ बुँदागत रूपमा चाहिने कुराहरू पृष्ठभूमिसहित दिएको रहेछ, त्यहाँ चाहिँ विस्तृत जानकारी दिएको रहेछ। अनि त्यसपछि मादलमा सुधार गर्ने, आफ्नो प्रस्तुति शैलीमा सुधार गर्ने, बोर्ड मिलाउनेदेखि लिएर धेरै कुराहरू गरिएको रहेछ। अनि भिडियो एडिटिङका कुराहरू पनि थोरै पहिलाको तुलनामा धेरै सुधार गरिएको रहेछ। यति गरिसकेपछि यसरी चाहिँ वाच our बढेर, इम्प्रेसन बढेर यो च्यानल चाहिँ के भयो, मोनिटाइज गर्न योग्य हुन पुग्यो भनेर यहाँलाई जानकारी गराएँ। यसबाट तपाईँहरूले होइन कहीँ च्यानल चलाउनु भएको होला, कुनै सामाजिक सञ्जालमा अवश्य पनि केही न केही लाभ प्राप्त गर्नुहुनेछ। र मादलका ती 10 कुरा पनि बताएँ। र यो भिडियो चाहिँ होइन मैले यहाँ आई बटनमा पनि दिन्छु, त्यसबाहेक फेरि डिस्क्रिप्सनमा पनि म त्यहाँ राखिदिन्छु। यदि त्यो भिडियो होइन के रहेछ भनेर तपाईँहरूलाई इच्छा लाग्छ भने त्यो भिडियो हेर्नुहोला होइन। त्यो भिडियोमा निकै महत्त्वपूर्ण जानकारीहरू दिइएको छ, ती कुराहरू तपाईँहरूले लिएर लाभ पुर्याउनु होला। अलिकति संक्षेपमा त मैले आज पनि केही जानकारी गराएँ। यो च्यानल मोनिटाइज भएको छ। अब यसले निरन्तर सामग्री प्रकाशन गर्नका लागि तपाईँहरूले थप झकझकाउनु भएको छ, ठिकै छ। यसका लागि हार्दिक आभार प्रकट गर्छु, हार्दिक धन्यवाद ज्ञापन गर्छु। यहाँ भन्दा केही कमी कमजोरी रह्यो होला, तपाईँहरूले कृपया आफ्नो तर्फबाट होइन केही राम्रा कुरा लाग्यो कि के लाग्यो कृपया कमेन्ट गरेर प्रोत्साहन गर्नुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्दछु। र यदि नयाँ हुनुहुन्छ भने पनि सङ्गीतमा भन्न छुटेका र खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण र उपयोगी सामग्री ल्याउने यस म्युजिक डिसिमिलर युट्युब च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै म अहिले आजको यो म्युजिक डिसिमिलर सङ्गीत कक्षाबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।